हे भगवान्, मेरो छोराले कस्तो चाहिँ बुहारी ल्याएछ यो आइमाले जस्तो चिज कसैलाई पनि आएन क्या। अब घरमा कति काम छ, यो आइमाले टिकटक बनाउँदै फुर्सद छैन, के गर्नु त अब। खै घरमा लाथालिङ्ग काम छ, त्यही मोबाइलले गर्छ। यसको ठाडो मोबाइल हो कि के हो कोनि, यसैले खानु दिएछ बाँदरले।
कस्तो राम्रो आएछ मेरो टिकटक भिडियो त। अब यो चाहिँ अहिले अपलोड गरिहाल्नु पर्यो।
अहिले त्यो तँलाई लाज भन्ने चिज छ कि छैन? ती सँगरमै आइसक्यो, जुठो भाँडा त्यत्तिकै छन्, ऊ कहिले माझेको छैन, लुगा भिजेको 5 दिन 6 दिन भइसक्यो, घर साफ सफाइ कहिले छ? यो मोबाइल चाहिँ यो ठाडो चाहिँ के छ त यसको? कोट्याएको छ, कोट्याएको छ।
यो आमा कति किचकिच गरेको, यो घरको काम कहिले सकिँदैन जति गरे पनि। बल्ल बल्ल वर्ष दिनको चाड आएको छ, एउटा टिकटक बनाऊँ भनेको पनि खालि किचकिच गरेको छ।
होइन, कतिखेर चाहिँ मैले किचकिच गरिरहेको छु है यो आइमाईलाई मैले तेरै लाग्यो भनेर त मैले त जुठो भाँडा गर, घर साफ सफाइ गर भनेर। खै तेरो त्यो मोबाइलमा त कोट्याउने हेर्नु के छ? कहिले त्यो मोबाइल ले त, यता ले, यता ले, त्यो कहिले त्यता गर, उसो गर, उता यता गर भनेर कहिले यहाँले।
A few moments later.
तैँले जस्तो टिकटक भन्यो के भन्यो अनेको भन्यो, हामी त बिहान उठेर नुहाएर बट्टेको धारामा गयो, नुहायो, पूजा गऱ्यो। तेरो त अहिले त टिकटक भन्यो, अनेको भिडियो भन्यो, खिच्नु भन्यो, के हो त यस्तो तमासा? हामी त गरिब देखि हुन जाने हुने, यस्तो थाहा पनि थिएन हामीलाई, यसैले जानेर सबै थाहा।
आमा त्यो उहिले कुरा त खुइले पनि गयो त, अहिले त नयाँ जमाना आएको छ नि, जमाना अनुसार चल्नु परेछ। अब हामी त डिस्को गइन्छ, पार्टी प्यालेस गइन्छ, नयाँ साडी लाएर। अहिले दर खानु पार्टी छ, साथीले इन्भाइट गरिरहेछ, म त जानुपर्ने अहिले 2 बजे। हाम्रो लागि त तिज भनेको इन्टरटेनमेन्ट हो, मजाले रमाइलो गरिन्छ एक बारको जुनीमा।